दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 30 गते शनिबार, यसपीसम्म 2026 जुन 13 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, ऐतिहासिक मतसँगै सरकारको नेतृत्व गरिरहेका बालेन शाहका विभिन्न निर्णयहरू यति बेला विवादित बन्न पुगेका छन्। विशेष गरी सीमा नाकाको विषयले उग्र रूप लिएको छ भने भारतीय पक्ष नेपाली भूमिमा प्रवेश गरेपछि विपक्षीहरूलाई मसला बनेको छ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, प्रतिनिधि सभामा चलेको नेताहरूको दोहोरी, सुधन गुरुङ गृहमा फर्किएसँगै भ्रष्टाचारका काण्डहरू अगाडि बढ्न थाले, नेताहरूको पक्राउ पर्ने सम्भावना बढ्यो। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहने छन् त? रवि लामिछानेले निभाएको भूमिका, देश तथा विदेशमा घटेका घटना, काभ्रेमा भएको दुखद बस दुर्घटना अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारले दिएको सीमा सम्बन्धी अभिव्यक्तिको बारेमा तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेन सरकार 6 महिनामै ढाल्न सक्ने महेश बस्नेतको चेतावनीको प्रसङ्गबाट। नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन शाह नेतृत्वको सरकार ढाल्ने गरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। बागमती प्रदेश संगठन कमिटिको बैठकलाई सम्बोधन गर्दै बालेन जस्तो राष्ट्रघाती अभिव्यक्ति दिनेलाई प्रधानमन्त्री मानेर बस्नु परेको बताए। उनले भने, सदनमा बोल्ने कोही छैन, त्यसैले जनताले यो भन्दा बढी बुझ्नुपर्ने केही छैन। अब हामी बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरी यिनीहरूले भदौ 23 र 24 गते गरेको आन्दोलन भन्दा सशक्त आन्दोलन एमालेको अगुवाईमा गर्न आवश्यक रहेको छ। उनले पार्टीभित्रको एकतालाई अझै मजबुत गर्दै जानुपर्नेमा जोड दिएका छन्। बस्नेतले सामाजिक सञ्जालको एल्गोरिदम, विदेशी शक्तिको प्रभाव तथा राज्य संयन्त्रको दुरुपयोग मार्फत एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रम सिर्जना गरेको बताए। साम्राज्यवादी शक्तिहरूको सहयोगमा युवा पुस्ता, गरिब, शोषित सुकुम्बासी समुदाय, विदेशमा रहेका नेपाली तथा तीव्र सहरीकरण भएका क्षेत्रमा एमाले विरुद्ध व्यापक भ्रम फैलाइएको दावी गरेका छन्। बस्नेतले मुलुकमाथिको आक्रमण र विनाशलाई समेत परिवर्तन र क्रान्तिको रूपमा बुझ्ने वातावरण बनाइएको आरोप लगाएका छन्। जनताले ध्वंस र मुलुकमाथिको आक्रमणलाई क्रान्ति र परिवर्तनको रूपमा बुझ्ने परिस्थिति सिर्जना भयो। त्यसकारणले बालेन जस्तो अराष्ट्रवादी तत्त्व र रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौं मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टिओबी जस्ता अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचालन शक्तिहरू आज सरकारमा पुगेको बताएका उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पपुलिजमको आधारमा पार्टीको उपनाम दिँदै लोकप्रिय नाराको माध्यमबाट सामाजिक सञ्जालको एल्गोरिदम प्रयोग गरी जनतालाई भ्रमित बनाएको आरोप लगाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदले प्रधानमन्त्रीलाई पनि फाल्ने अधिकार राख्ने बताएका छन्। शुक्रबार सरकारले पेश गरेको विनियोजन विधेयक 2083 माथिको छलफलमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले सरकारले स्थानीय तहलाई पनि नियन्त्रणमा राख्ने गरी बजेट विनियोजन गरेको भन्दै टिप्पणी गरेपछि उनले संसद सार्वभौम भएकाले यसले मन नपरे प्रधानमन्त्री पनि फ्याँक्न सक्ने बताएका छन्। अर्थमन्त्री वाग्लेले सरकार बनाउने ढाल्ने अधिकार संसदलाई भएकाले उसले सरकारलाई आवश्यक निर्देशन दिन सक्ने बताए। उनले बजेट स्थानीय तहलाई प्रत्यायोजन गर्ने संसदीय व्यवस्थाको स्थापित मान्यता भएको तर्क गरेका छन्। वाग्लेले भने, यो प्रणाली यही नै हो, ओभर म्यान्डेट संसदले दिन्छ कार्यपालिकालाई, कार्यपालिका अथवा देशको प्रधानमन्त्री नियुक्ति गर्ने थलो यही हो, त्यसैले यो सार्वभौम नै रहेको छ। मन नपरेको खण्डमा सरकार नै फाल्न पाइने अधिकार थलोले राख्छ, सम्मानित सदनले राख्छ, सरकार बनाउने सरकार ढाल्ने। वाग्लेले अर्थ मन्त्रालयले विभिन्न आयोजनाहरूबाट बजेटको अभाव नहोस् भनेर विभिन्न शीर्षकमा केही बजेटहरूको व्यवस्था गरेको पनि जानकारी गराएका छन्।
लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्कराज राईले प्रधानमन्त्री संसदमा उपस्थित भएर आफूहरूको प्रश्नको जवाफ दिनुपर्छ भन्ने माग गरेको 11 दिन बित्दा समेत बालेन शाह सदनमा नआएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उनले अहिले सरकारको रक्षा मन्त्री को हुनुहुन्छ बोलाइदिन अनुरोध गर्छु भन्दै राईले सुस्तामा भारतको सशस्त्र सुरक्षा बल एसएसबी आएर नेपाली दाजुभाइहरूलाई हप्की दप्की गर्दै गरेको र नेपाली दाजुभाइहरू चाहिँ आफ्नो भूमिको सुरक्षाको लागि निहत्या लड्दै भिड्दै गरेको अवस्थाका भिडियोहरू सार्वजनिक भएको बताएका छन्। सांसद राईले भने त्यस विषयमा नेपाल सरकारले रक्षा मन्त्रीले प्रधानमन्त्री त संसदमा आउनुहुन्न, रक्षा मन्त्री हुनुहुन्छ भने खोजेर ल्याइदिनु पर्यो। उनले प्रश्न गरेका छन्, हाम्रो नेपाली सेना चाहिँ के कसम खाएर सीमामा जानै नहुने गरी बसेको छ। उनले नेपाली सेनाले सीमामा चियाउन अवलोकन समेत गर्न नमिल्ने नेपाल सरकारले के करार गरेको रहेछ भन्दै प्रश्न गरेका छन्। कि त्यो करार सन्धि हामीलाई संसदमा देखाइदिनु पर्यो। खुल्ला सिमाना सधैँ यसरी नै मिचिँदै आएको छ, सिमानामा हाम्रो सेना किन पठाउन सकेका छैन? उनले संसदमै गृहमन्त्री समेत रहेको बताउँदै विशेष समय लिएर भए पनि यस विषयमा उत्तर दिनुपर्ने तर्क गरेका छन्। यही विषयमा पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी एसएसबीहरू छिरेपछिको विषयमा सरकारले आवश्यक कदम चाल्ने बताएको छ। शुक्रबार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीको प्रश्नको जवाब दिएका सरकारका प्रवक्ता सस्मित पोखरेलले यस्तो बताएका हुन्। सुस्तामा बस्नु भएको नागरिकले भूमिलाई रक्षा गरेर बस्नु भएको छ, उहाँहरूलाई नमन गर्नुपर्छ। यस सम्बन्धी परराष्ट्रले आवश्यक कदम चाल्नेछ। उनले भने शुक्रबार सुस्तामा भारतीय सुरक्षाकर्मी छिरेपछि विवाद भएको बताइएको छ। सिमाना पार गरेर नेपाली भूमिमा प्रवेश गरेपछि स्थानीयहरूले त्यसको प्रतिकार गरेका हुन्। राजनीतिक विश्लेषक पुण्यप्रसाद प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले शान्त अभिभावकको भूमिकामा अगाडि बढिरहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो विश्लेषण राखेका प्रसाईले रवि लामिछाने विगतका शासकहरूको असफलताबाट पाठ सिकेको दावी गरे। पाएको शक्ति म्यानेज गर्न नजानेर केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पतन भएको कुरा रवि लामिछानेलाई राम्रोसँग थाहा छ, प्रसाईले लेखेका छन्। त्यसैले अब रवि विद्रोही होइन, वीरेन्द्र पथमा रहेका छन्, अर्थात् एक शान्त अभिभावकको भूमिकामा। पार्टी सभापति परिपक्व राजनीतिक धारतर्फ मोडिएको परिप्रेक्ष्यमा रासोपाका सांसदहरूले संसद र सडकमा देखाउने प्रस्तुतिमा सुधार गर्नुपर्ने विश्लेषक प्रसाईको सुझाव रहेको छ। रासोपाका सांसदहरू हर्कजी हर्क साम्पाङले जस्तो बोल्न पाइन्न भन्दै होहल्ला गर्न र प्रतिपक्ष कुट्ने लाइनमा नलाग्नुहोस्। उनले रासोपाका जनप्रतिनिधिहरूलाई उत्तेजित नहुन आग्रह गरेका छन्। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले आयोगको प्रतिवेदन कार्यान्वयनको लागि भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सरकारले 2050 असोज 21मा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगले 2052 सालमा प्रतिवेदन बुझाएको थियो। रावल आयोगको प्रतिवेदन अहिलेसम्म कार्यान्वयन भएको थियो। शुक्रबार बसेको बैठकले त्यसलाई कार्यान्वयन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पोखरेलले जानकारी दिएका हुन्। यसअघि नै प्रतिवेदन कार्यान्वयन गर्न सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशलाई टेकेर देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गाको व्यवस्थित अभिलेख राखी त्यस्ता जग्गाको संरक्षण गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। सँगसँगै सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले गृहमन्त्री सुदन गुरुङमाथि भएको छानबिनको प्रतिवेदन तत्काल सार्वजनिक नहुने बताएका छन्। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आवश्यक परे सरकारले सार्वजनिक गर्ने निर्णय गर्ने बताए। छानबिन समितिले प्रतिवेदन बुझाए लगतै गुरुङ गृहमा फर्किसकेका छन्, तर सरकारले गुरुङलाई सुनपानी छर्किएर फिर्ता ल्याएको आरोप लागेको छ। विपक्षी दलका नेताहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। तर सरकारका प्रवक्ता समेत रहेका पोखरेलले चोखाएर ल्याउने भए त समिति गठन नै हुँदैन थियो। सार्वजनिकता आवश्यकता अनुसार गर्नुपर्ने भयो भने त्यो निर्णय भएर हुनेछ, अहिलेलाई त्यो भएको छैन, उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सांसद भरतबहादुर खड्काले वर्तमान सरकारले चालेका कदमहरू सुशासनको नारा र सिद्धान्तसँग मेल नखाने खालको रहेको भन्दै गम्भीर आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका सांसद खड्काले बहालवाला गृहमन्त्रीको आचरण र कार्यशैलीमाथि गम्भीर प्रश्न उठेपछि गठन गरिएको छानबिन समितिको प्रतिवेदन नै रहस्यको घेरामा पारिएको दावी गरेका छन्। उक्त समितिको प्रतिवेदनलाई संसद र जनता सामु सार्वजनिक नै नगरी सम्बन्धित व्यक्तिलाई हतार हतार पुनः गृहको जिम्मेवारी सुम्पिएको भन्दै उनले सरकारको नियतमाथि कडा आपत्ति जनाएका छन्। सांसद खड्काले छानबिन समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको व्यापक चर्चा भए पनि त्यसलाई गुपचुप राखेर सार्वजनिक नगरिएको भन्दै सरकारको अपारदर्शी कार्यशैलीमाथि थुप्रै प्रश्न उठाएका छन्। एकातिर मञ्चहरूमा उभिएर सुशासन, सदाचार र पारदर्शिताको चर्को नारा लगाउने र अर्कोतर्फ गम्भीर विवाद र प्रश्नको घेरामा परेका आफ्ना निकटका मानिसहरूलाई नै राज्यको महत्त्वपूर्ण जिम्मेवारी दिएर पुरस्कृत गर्ने काम भइरहेको छ। सरकारको यो विरोधाभासपूर्ण चरित्रको आलोचना गरेका खड्काले सरकार आफै धामी, आफै झाँक्री र आफैले आफैलाई पुरस्कृत गर्दै हिँड्ने परिपाटी बिल्कुलै स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले सरकारलाई लक्षित गर्दै अबका दिनमा क्रान्तिकारी क्रमभङ्गता र सुशासनका खोक्रा गफ हाँक्न बन्द गर्न पनि कडा चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सत्ता टिकाउनको लागि प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादमा बेलायतको प्रसङ्ग उठाएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा एमाले बागमती प्रदेश संगठन कमिटिको बैठकलाई सम्बोधन गरेका उपाध्यक्ष थापाले भारत वर्तमान नेपालको नेतृत्वप्रति असन्तुष्टि देखिएको दावी गरेका छन्। यस्तोमा बालेनले सत्ता टिकाउनको लागि सीमा विवाद मिलाउने नाममा बेलायतको संलग्नताको प्रसङ्ग उठाएको टिप्पणी गरेका छन्। थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको क्रममा भएको स्वागतको राजनीतिक अर्थ निकै ठूलो भएको तर्क गरे। अहिलेको विद्यमान नेतृत्वसँग भारत सन्तुष्ट नरहेको, भारतले अरू कसैलाई नेतृत्व स्थापना गर्न मद्दत गर्न चाहेको जस्तो देखिएको जिकिर बादलले गरेका छन्। उनले रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाउन खोजेको आशय व्यक्त गरे। एमाले संसदीय दलका नेता समेत रहेका थापाले 2082 भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन र त्यसबेलाको घटना कुनै क्रान्ति नभई प्रतिगमन भएको दावी गरेका छन्। अहिलेको सरकार स्थापित भएदेखि नै स्वेच्छाचारिता र अधिनायकवाद लागू गर्न खोजेको आरोप लगाए। त्यस्तै थापाले जनतामा भरम छरेर रासोपाले विजय प्राप्त गरेको भन्दै उक्त कुरा धेरै दिन नटिक्ने उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी मुद्दामा सुनवाईको तेस्रो दिन कानुन व्यवसायीहरूले राजनीतिक दलको नेतृत्वमा रहेका व्यक्तिहरूको नाम समावेश नभएको विषयमा प्रश्न उठाएका छन्। काठमाडौँ जिल्ला अदालतमा जाहेरवालाको पक्षबाट 12 जना भन्दा बढी कानुन व्यवसायीले बहस गरेका थिए। टेकनाथ रिजालले बयानको क्रममा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले आफूलाई पुष्पकमल दाहाल प्रचण्डको निवासमा लिएर गएको र चिनजान गराएको बताएका थिए। रिजालले उक्त बयान दिए पनि प्रचण्डको नाम बयानमा उल्लेख नगरी छानी छानी मात्रै मुद्दा किन चलाइयो भन्दै इजलासमा कानुन व्यवसायीले प्रश्न उठाएका हुन्। त्यस्तै केपी शर्मा ओलीका नजिकका पात्रको रूपमा चिनिएका राजेश बज्राचार्यले जाहेरवालासँग रकम बुझ्ने विषयमा डिल गरेको र सो जानकारी ओलीलाई समेत भएको जिकिर गरियो। प्रमाणको रूपमा अडियो रहेको जिकिर कानुन व्यवसायीले इजलासमा गरेका थिए। फेसबुक म्यासेन्जर, अडियो, वाट्सएप र मोबाइल म्यासेज सबै ठाउँमा पठाइएको म्यासेजको आधारलाई मान्ने हो भने उनीहरूसँग किन बयान नलिएको भन्दै अधिवक्ता स्वागत नेपालले प्रश्न गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको उक्त मुद्दामा शुक्रबार जाहेरवालाको तर्फबाट कानुन व्यवसायीले भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका उच्च तहका नेतृत्वको नाम पीडितले बयानको क्रममा भने पनि मुद्दा दर्ता गर्दा नाम उल्लेख किन गरिएन भन्दै प्रश्न गरेका हुन्। कानुन व्यवसायीहरूले मुख्य गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, प्रेमकुमार राई, आर्जु देउवा, मन्जु खाँड, राजेश बज्राचार्य समेतलाई जाहेरवालाहरूले रकम डिल गरेको अडियो भिडियो प्रमाण राखेको कारण बयानमा उपस्थित गराउनु पर्ने दावी गरेका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको यो मुद्दामा 3 वर्षपछि बुधबारबाट अन्तिम सुनवाई सुरु भएको थियो। सर्वोच्च अदालतको पूर्ण इजलासले सशस्त्र द्वन्द्वकालमा माओवादीबाट बाल सैनिकको रूपमा भर्ती भएका व्यक्तिहरूलाई अयोग्य वा बहिर्गमित जस्ता अपमानजनक शब्द प्रयोग नगर्न निर्देशन दिएको छ। अदालतले उनीहरूको सम्मानजनक पुनर्स्थापना, पर्याप्त क्षतिपूर्ति र पुनः एकीकरणको लागि परमादेश जारी गर्दै राज्यका निकायहरूलाई अपमानजनक शब्द प्रयोग नगर्न भनेको छ। राज्यका कुनै पनि दस्तावेज, अभिलेख वा पत्रचारमा अयोग्य र बहिर्गमित जस्ता शब्द प्रयोग नगर्नु, बाल सैनिकहरूलाई आर्थिक, शैक्षिक, स्वास्थ्य र सामाजिक रूपमा पर्याप्त पुनर्स्थापना तथा क्षतिपूर्ति उपलब्ध गराउन भनिएको छ। यो फैसलाबाट तत्काल प्रचण्ड वा बाबुराम भट्टराई पक्राउ पर्ने सम्भावना देखिँदैन। अदालतले संक्रमणकालीन न्याय आयोगकै प्रक्रिया पूरा हुनुपर्ने ठहर गरेको छ। अदालतले प्रचण्ड र डाक्टर भट्टराईलाई तत्काल पक्राउ गर्ने वा फौजदारी अभियोजन गर्ने कुनै आदेश दिएको छैन। त्यही कारण द्वन्द्वकालीन यो मुद्दामा उनीहरूलाई फौजदारी कसुर लाग्ने सम्भावना रहेको छैन। अदालतले निवेदक लेलिन विष्ट समेतको माग अनुसार प्रचण्ड र बाबुराम विरुद्ध युद्ध अपराधमा प्रत्यक्ष फौजदारी अभियोजन गर्न आदेश दिन अस्वीकार गर्दै संक्रमणकालीन न्याय संयन्त्रकै उपयोग गर्नुपर्ने जनाएको छ। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले जीबी राई कहिले नेपाल आउँछन् भन्दै प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफूलाई जनताबाट आएको सन्देश भन्दै सरकारमाथि प्रश्न उठाएकी हुन्। उनले भनिन्, जीबी राई नेपाल कहिले आउनुहुन्छ, निर्मला पन्तको फाइल खोलेर कहिले न्याय पाउनुहुन्छ र वैदेशिक रोजगारबाट 90% युवाहरूलाई नेपालमै रोजगार कहिले दिइन्छ, जनताले यो कुरा सोधिदिनु भन्नुभएको छ। सरकार राष्ट्र र राष्ट्रियता भन्दा व्यक्तिलाई ठूलो ठान्ने दिशामा गएको आरोप समेत लगाइन्। राष्ट्र र राष्ट्रियता भन्दा ठूलो प्रधानमन्त्रीलाई ठानिरहनु भएको छ। राष्ट्र ठूलो कि एउटा व्यक्ति ठूलो भन्ने विषयमा सरकारको ध्यान कहिले जान्छ? उनले सरकारले ल्याएको बजेटमाथि पनि प्रश्न उठाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पोखरामा जारी गण्डकी प्रदेश अधिवेशन स्थलको मुख्य प्रवेशद्वार बाहिर जेनजी आन्दोलनका मुद्दा सम्बोधन गर्न दबाब दिँदै एक समूहले शान्तिपूर्ण धरना दिएको छ। आन्दोलनको क्रममा पक्राउ परेका युवाहरूमाथि लगाइएका मुद्दा फिर्ता गर्न तथा उनीहरूलाई न्याय दिनुपर्ने माग राख्दै यो समूहले प्लेकार्ड सहित प्रदर्शन गरेको हो। धरनामा सहभागीहरूले आन्दोलनको क्रममा पक्राउ परेका युवाहरूमाथि लगाइएका मुद्दा राजनीतिक पूर्वाग्रहको आधारमा भएको दावी गर्दै सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण आन्दोलनको अधिकार तथा नागरिक अधिकारको सम्मान हुनुपर्ने भन्दै आन्दोलनमा संलग्न युवाहरूको मुद्दा तत्काल सम्बोधन गर्नुपर्ने माग गरेका छन्। उनीहरूले विभिन्न नारासहितका प्लेकार्ड प्रदर्शन गर्दै न्याय र मुद्दा फिर्ताको पक्षमा आवाज उठाएका हुन्। दबाव समूहले सम्बन्धित पक्षबाट आफ्ना मागहरूको सुनवाई नभए थप दबावमूलक कार्यक्रम घोषणा गर्न सकिने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले बालेन्द्र शाह नेतृत्वको सरकारले थालेको संविधान संशोधनको तयारीलाई लिएर आक्रोश व्यक्त गरेका छन्। संविधान संशोधनको लागि बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक बालेनका राजनीतिक सल्लाहकार असीम शाहको भूमिकामा उनले रोष प्रकट गरेका हुन्। काठमाडौँमा शुक्रबार भएको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधनको क्रममा उनले 2072 असोज 3 गते जारी संविधान अहिले संशोधन योग्य नभएको दावी गरेका छन्। उनले यस संविधानमा कुनै किसिमको त्रुटि नरहेको टिप्पणी गरे। अहिले असीमको नेतृत्वमा भइरहेको संविधान संशोधनको बहस नै गलत बाटोमा अघि बढेको उनको भनाइरहेको छ। अहिले चलिरहेको संविधान संशोधन प्रक्रियाप्रति आपत्ति जनाएका उनले अहिलेको 2/3 बहुमत र संघीय संरचनाको भूमिकाबारे कडा प्रतिक्रिया दिएका हुन्। संशोधनको लागि संवैधानिक प्रक्रिया कडा रहेको बताएका उनले अहिले चलिरहेको बहसको कुनै अर्थ नै नभएको तर्क गरेका छन्।
पूर्व अर्थमन्त्री तथा नेकपाका सांसद वर्षमान पुनले बजेट निर्माण प्रक्रियामा करको दर हेरफेर गरिएको विषयमा आर्थिक अपराधको संज्ञा दिँदै वर्तमान मात्र नभई विगतका बजेट निर्माण प्रक्रियाको समेत छानबिन गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पुनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक लेखा समिति र आर्थिक विधेयक माथिको छलफलको क्रममा दिएको अभिव्यक्तिले संसद र संसदीय समितिको अवमूल्यन गरेको बताए। सांसदहरूले उठाएका प्रश्न र जिज्ञासाको जवाब दिनुपर्ने दायित्व सरकारको भए पनि त्यसको सट्टा धम्कीपूर्ण शैली अपनाइएको भन्दै आपत्ति जनाएका छन्। उनले बजेट निर्माण प्रक्रियामा भएको भनिएको हस्तक्षेपबारे निष्पक्ष छानबिन आवश्यक रहेको बताउँदै आफू अर्थमन्त्री रहेको बेला ल्याइएको बजेट सहित गत वर्ष र चालु वर्षको बजेटमा पनि अनुसन्धान गर्न आफू तयार रहेको तर्क गरेका छन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले बाँदर व्यवस्थापन कहिले हुन्छ भन्दै प्रश्न गरेका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सो प्रश्न गरेका हुन्। सांसद राईले खोटाङ जिल्लाको हलेसी 7 की तिप्सरा राई बाँदर लखेट्न जाँदा भिरबाट लडेर मेरुदण्ड 3 ठाउँमा भाँचिएको र सहयोग उठाएर उपचार भइरहेकाले निशुल्क उपचार हुनुपर्ने माग गरेका छन्। नेकपाका सांसद जोगकुमार बरबरिया यादवले सिराहामा एसईका परीक्षार्थीहरूका मोबाइल नष्ट गर्नेलाई कारबाही गर्न माग गरेका छन्। उनले मोबाइल र घडी नष्ट गर्ने काम बुद्धिमानी हो र भन्दै प्रश्न समेत गरे। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले मोबाइल र घडी नष्ट गर्ने पात्रको बारेमा सोच्नुपर्ने बताएका छन्। भर्खरै सिराहा जिल्लामा परीक्षामा 496 मोबाइल र घडी नष्ट गरिएको छ। नष्ट गर्ने बुद्धिमानीको काम हो कि के हो? त्यो पात्रलाई के गर्नुपर्छ? देशको अर्थस्थिति डामाडोल रहेको छ। यस्तो अवस्थामा करोडौंको मोबाइल नष्ट गरेको छ। त्यो पात्रलाई अलि सोच्नुपर्छ, उनको भनाइ रहेको छ। बर्दिवास नगरपालिका 9 का वडा अध्यक्ष घुरन महतो ब्याङ्किङ कसुर तथा अभद्र व्यवहार सम्बन्धी मुद्दामा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बर्दिवासका अनुसार बर्दिवास 9 र वडा नम्बर 6 का स्थानीयवासीबाट प्राप्त उजुरीको आधारमा महतो विरुद्ध अनुसन्धान प्रक्रिया अघि बढाइएको हो। घटनाको सम्बन्धमा अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा महतो विरुद्ध करिब एक महिना अघि नै पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भए पनि उनी फरार रहेकाले खोजी कार्यलाई तीव्र पारिएको थियो। फरार सूचीमा रहेका महतोलाई खोज तलासको क्रममा बर्दिवास क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको तथा विस्तृत विवरण पछि सार्वजनिक गरिने प्रहरी स्रोतले जानकारी दिएको छ। बाजुरा हुम्ला सीमा विवादले निरूपण पाउन सकेको छैन। रानी सैन विवादलाई लिएर बाजुराका नागरिकले कर्णाली करिडोर अन्तर्गत धुलाचौर सडक बन्द गरेको भन्दै हुम्लाका नागरिक नै आन्दोलित भएका छन्। शुक्रबार आन्दोलन गरेका हुम्लाका नागरिक जिल्ला प्रशासनमा गएर आन्दोलन गरेका छन्। एक साता अघि तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा नेपाली बोरो भनिने कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या प्रकरणमा पक्राउ परेका थप 3 जनामाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। घटना लगतै शुक्रबार राति नेपाली बोरो भनिने कुमार थापा मगरलाई प्रहरीले बालाजुबाट नियन्त्रणमा लिई त्यहाँ स्थित प्रहरी विरुद्धको हिरासतमा राखेको थियो भने भोलिपल्ट 3 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा नुवाकोट तारकेश्वर गाउँपालिका 3 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने 36 वर्षका विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षीय पूजन थापा र जुम्ला घर भई गोकर्णेश्वर जोरपाटी बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार चारैजना प्रतिवादीको बयान कागज भइरहेको छ। उनीहरू अनुसन्धानकै क्रममा रहेका छन्। पक्राउ परेका मध्ये विक्रम नेपाली बोरोका आफ्नै भाइ हुन् भने पूजन र प्रतीक्षा साथी हुन्। मृतक ईश्वरी भुजेलको माइती पक्षले दिएको जाहेरीको नाममा उल्लेख भएको कारण विक्रम, पूजन र प्रतीक्षालाई पक्राउ गरिएको हो। घटनाको अनुसन्धानमा संलग्न प्रहरीका अनुसार नेपाली बुरोले अपराध कबुल गरेका छन्, अन्यले इन्कारी बयान दिएका छन्। पक्राउ परेकी प्रतीक्षा नेपाली ब्रोकी प्रेमिका भएको ईश्वरीका माइती परिवारले जाहेरीमै उल्लेख गरेका छन्।
चितवनको टाँडी माइती भएकी 39 वर्षीय दिया छेत्रीले आफ्नै श्रीमानबाट असुरक्षित भएको भन्दै सुरक्षाको माग गरेकी छन्। शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरेकी छेत्रीले श्रीमान पर स्त्रीसँग लागेर 6 महिना अगाडि सुन र गरगहना लगेर फरार रहेको बताइन्। सुनसरी जिल्ला चक्रघटी गाउँपालिका 8 स्थायी घर भएका माधव छेत्री अर्को महिलासँग लागेर फरार भएपछि चितवनको खैरेनी प्रहरी चौकीमा फागुनमा उजुरी दिएको जानकारी दिएकी हुन्। लामो समयदेखि आफूलाई शारीरिक तथा मानसिक यातना दिँदै आएको उनले बताइन्। तैँले बढी गरिस् भने मारेर तेरो मासु कुकुरलाई खुवाउँछु भन्दै धम्की दिएका छन्। उसलाई पक्रेर कारबाही नभए मेरो ज्यानमाथि खतरा रहेको छ। आफूलाई अभियन्ता बताउने शोभा पाठकले पीडक माधव छेत्रीलाई तत्काल पक्राउ गरेर कानुनी कारबाही र पीडितको ज्यानको सुरक्षाको लागि राज्यसँग माग गरेकी हुन्। पाठकले भर्खरै मात्रै पुनर्बहाली भएका गृहमन्त्री सुदन गुरुङ पीडितको आशाको किरण भएको जिकिर गर्दै दियालाई न्याय दिनेमा आफू आशावादी रहेको तर्क गरेकी हुन्। गोदावरीको बाढीमा परी 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल सिन्हाका अनुसार गोदावरी नगरपालिका 4 की 55 वर्षीय महेश्वरी धमला र 40 वर्षीय कल्पना साउदको मृत्यु भएको छ। शुक्रबार च्याउ खोज्न जंगलतर्फ गएका उनीहरू नदीमा बगेका हुन्। उनीहरूको शव वनदेवी मन्दिर पछाडि फेला परेको थियो। काभ्रेमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको दुखद ज्यान गएको छ। बनेपाबाट भकुण्डे बेसीतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस नमोबुद्ध नगरपालिका 2 मा बुच्चाकोटमा दुर्घटनामा परेको बुझिएको छ। उक्त बस दुर्घटना हुँदा यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 8 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टले बताएका छन्। घटनास्थलमै 8 जनाको ज्यान गएको छ। केहीको अवस्था गम्भीर रहेको छ। अहिलेसम्म 16 जनाको उद्धार गरेर धुलीखेल अस्पताल पुर्याइएको छ। उनका अनुसार दुर्घटनास्थलमा हेर्दा थप मान्छे भेटिएका छैनन्। चालकका अनुसार यात्रुहरू त्यति नै रहेका छन्। के कारणले दुर्घटनामा परेको हो भनेर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।